अगाडि फ्रन्ट साइडमा प्रेस कन्फरेन्स हुन लागिरहेको छ। मिडिया सरहरू, म्यामहरू प्लिज अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। मिडिया सर म्यामहरू प्लिज अगाडि आइदिनु होला, अगाडि आइदिनु होला।
माइकबाटै बोलौँ, माइकबाटै।
अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिब कि उहाँ हुनुहुन्न, उहाँ चाहिँ उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ।
अब अति गरौँ भनेको माथि एङ्करै छैन रे।
र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन।
आकस्मिक।
सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ। हजुर, अब यो यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन, यो सडनली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ। त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको बाबुहरूको कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अभियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो चाहिँ देखिँदैन। यहाँ 5 बजे, 5 बजेर 50 मिनटमा ल्यायो।
को हो र? छोरा
बिना मर्को है ल पहिला।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पुत्र शोक परेको छ। आज बिहान 5 बजे उहाँलाई हृदयघातका कारण नर्भिक अस्पतालमा ल्याइएको र अस्पताल भर्ना गरिएको थियो। उहाँको मृत्युको खबर भने भर्खरै अस्पतालले पुष्टि गरेको छ। उहाँलाई दिउँसो 1 बजे पार्टी कार्यालयमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने र बेलुका साँझ 4 बजे पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गर्ने पारिवारिक स्रोतले जनाएको छ। र नर्भिक अस्पताल बाहिर धेरै उहाँलाई माया गर्ने आम मान्छेहरूको भिड लागेको थियो र केही भिड केही समय अगाडि नै उहाँलाई यहाँबाट पार्टी कार्यालयतर्फ लगिएको छ र यहाँको भिड केही साम्य भएको छ। केही समाचार स्रोतहरूले बिहान 5 बजे नै मृत्यु भयो भन्ने समाचार प्रसारित गरे पनि अस्पताल स्रोतले भने करिब बिहान 10 बजे मात्रै उहाँको मृत्यु भएको खबर पुष्टि गरेको छ।
यस्तो भिडमा के?
साथीहरू अगाडि छोडिदिन्छ, लड्छ अहिले।
भिड छ भित्रपट्टिसम्म।
लट्ठी हान्छ पत्रकारले, हाम्रो लट्ठी हान्नु।
एपी1देखि यस्तो देखाइदिनु न मलाई।
तपाईँ हुनुहुन्छ र म यहाँ।
मदन दाइ, यता यहाँ बसौँ कि उता जाउँ र?
हाम्रो पनि लाइभ हो।
4 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिने जानकारी मिलेको छ भने 1 बजे नेकपा माओवादीको पार्टी कार्यालयमा राखिनेछ र त्यसपछि करिब 4 बजेसम्म उहाँको श्रद्धाञ्जली सभाको कार्यक्रम रहेको छ पशुपति आर्यघाटमा। आज
मर्नुको कारण के रहेछ, कसरी मरेको रहेछ, कुन अन्त्येष्टि गर्ने पार्टी प्रवक्ता पम्फा भूषालको लाइट।
गर्दन दुखिसक्यो यस्तो यस्तो गर्दा। दर्शक।
यसमै ल्याएको हो कि हो?
होला, यसमै।
कहाँ लानु लाग्यो केही थाहा छ?
यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन, यो सडनली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ। त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको बाबु अरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अभियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो छ। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँ चाहिँ उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ।
अब अति गरौँ भनेको माथि एङ्करै छैन रे।
र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै यहाँ 5 बजे र 50 मिनटमा
आकस्मिक।
अगाडि फ्रन्ट साइडमा प्रेस कन्फरेन्स हुन लागिरहेको छ। मिडिया सरहरू म्यामहरू प्लिज अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। मिडिया सर म्यामहरू, मिडिया सर म्यामहरू प्लिज अगाडि आइदिनु होला, अगाडि आइदिनु होला।
माइकबाटै बोलौँ, माइकबाटै।
ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ। हजुर, अब यो यङ पेसेन्टहरूमा चाहिँ।